नमस्कार, नेपाली बुक युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म सुखदेव पौडेल। हालको विद्यालय तहको नयाँ पाठ्यक्रममा आन्तरिक मूल्याङ्कनलाई विशेष जोड दिइएको छ। आन्तरिक मूल्याङ्कनलाई व्यवस्थित र वस्तुपरक गराउनका लागि आन्तरिक मूल्याङ्कन मापदण्ड 2080 पनि प्रकाशन भइसकेको छ। यसै सन्दर्भमा आन्तरिक मूल्याङ्कन मापदण्ड 2080 मा कक्षा 4 देखि 8 सम्मको आन्तरिक मूल्याङ्कनका लागि के कस्ता मापदण्डहरू राखिएका छन् भन्ने सम्पूर्ण कुराहरूलाई समेटेर मैले आजको यो भिडियो तयार पारेको छु। यो भिडियो सम्पूर्ण शिक्षकहरूका लागि निकै नै उपयोगी रहेको छ, त्यसकारण स्किप नगरिकन यो भिडियोलाई अन्तिमसम्म जरुर हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। कक्षा 4 देखि 8 सम्मको आन्तरिक मूल्याङ्कनको जुन ढाँचा छ त्यो ढाँचा चाहिँ यस्तो खालको रहेको हुन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, उपस्थिति र सिकाइ सहभागिताको लागि 4 अङ्कबार छुट्याइएको छ। त्यस्तै गरेर प्रयोगात्मक, सृजनात्मक कार्य तथा परियोजना कार्य र प्रस्तुतिकरणको लागि भनेर 36 अङ्क छुट्याइएको छ। अब यो 36 अङ्क चाहिँ विषय अनुसार यसका सूचक र मापदण्डहरू चाहिँ फरक फरक हुन्छन्। त्यसै गरेर त्रैमासिक परीक्षाको लागि भनेर 10 अङ्कबार चाहिँ छुट्याइएको हुन्छ। अब यो 4, यो 36, यो 10 गरेर जम्मा जम्मी 50 अङ्कबारमा चाहिँ तपाईँको आन्तरिक मूल्याङ्कन चाहिँ तोकिएको छ। अब यो 50 बाहेक जुन 50 अङ्कबारको वार्षिक लिखित परीक्षा हुन्छ त्यो सहित जम्मा जम्मी प्रत्येक विषयको लागि 100 अङ्कबार चाहिँ तोकिएको हुन्छ 4 देखि 8 कक्षासम्मको विषयको लागि। अब यो जुन रहेको छ मूल्याङ्कनका आधार 3वटा यहाँनिर राखिएको छ मूल्याङ्कनका क्षेत्र भनेर। अब यी क्षेत्रलाई चाहिँ एकदमै वस्तुगत गराउनको लागि, यथार्थपरक गराउनको लागि र कुनै पनि फरक नपरोस् भन्नको लागि चाहिँ यहाँनिर यो जुन अङ्क यहाँनिर राखिएको छ यी अङ्कलाई पनि विभिन्न मापदण्ड र सूचकहरूको आधारमा विभाजन गरिएको छ। यी सम्पूर्ण कुराहरू चाहिँ म यहाँनिर बताउँछु, तर त्योभन्दा पहिला तपाईँले एउटा कुरा बुझ्नुपर्ने हुन्छ। यो आन्तरिक मूल्याङ्कनलाई बुझ्नुभन्दा पहिला तपाईँले त्रैमासिक परीक्षा दुईवटा भए पनि त्रैमासिक मूल्याङ्कनका अवधि चाहिँ 3वटा हुन्छन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै पहिलो त्रैमासिकसम्मको अवधिलाई एउटा अवधि मानिन्छ, दोस्रो त्रैमासिकसम्मको अवधिलाई दोस्रो अवधि मानिन्छ, त्यस्तै गरेर दोस्रो त्रैमासिक पछिको अवधिलाई चाहिँ तपाईँले तेस्रो अवधि चाहिँ यहाँनिर मान्नुपर्ने हुन्छ। यही तरिकाको आन्तरिक मूल्याङ्कन मापदण्डमा चाहिँ कुरा गरिएको छ, तपाईँ यसमा चाहिँ झुक्किनु हुँदैन। अब बाह्य मूल्याङ्कन भनेको के त भन्दाखेरि यो केवल अन्तिम परीक्षालाई मात्रै बाह्य मूल्याङ्कन भनिएको हुन्छ। अब यो बाहेकको अरू यी 3वटा अवधिका बारेमा चाहिँ तपाईँ स्पष्ट हुन जरुरी छ। अब यो स्पष्ट भइसकेपछि तपाईँले चाहिँ यहाँनिर अब यो पहिलो जुन आधार छ यो आधारलाई चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। पहिलो मूल्याङ्कनको आधार रहेको छ उपस्थिति र सिकाइ सहभागिता, यसको लागि 4 भनेको छ। अब यो 4 चाहिँ त्यत्तिकै दिन चाहिँ पाउनुहुन्न, यसको लागि विभिन्न मापदण्ड र सूचकहरू चाहिँ यहाँनिर तोकिएका छन् आन्तरिक मूल्याङ्कन मापदण्ड 2080 मा। अब यो 4 अङ्कबार कसरी दिने भन्ने कुरा चाहिँ म यहाँनिर विस्तृतमा बताउन गइरहेको छु। मैले यहाँनिर विस्तृतमा लेखेर राखेको छु, म यहाँनिर तपाईँहरूलाई यो देखाउन चाहन्छु। अब यो 4 अङ्कबारको सहभागिता बापतको जुन अङ्क छ यो अङ्कलाई चाहिँ दुई तरिकाले विभाजन गरिएको छ। जस्तै उपस्थितिको लागि 2 अङ्क भनेर राखिएको छ भने कक्षा सहभागिताको लागि 2 अङ्क भनेर यसरी 4 अङ्क चाहिँ यहाँनिर राखिएको छ। अब यो 2 अङ्कको जुन उपस्थिति छ यो उपस्थिति बापतको हाजिरी बापतको 2 अङ्क कसरी दिने भन्ने कुरा यसको मापदण्ड यहाँनिर तोकिएको छ। यही मापदण्डमा आधारित रहेर तपाईँले 2 अङ्क दिनुपर्ने हुन्छ। 90% र सोभन्दा बढी उपस्थित छ भने त्यो बच्चालाई सर्वोत्कृष्ट मानेर 2 अङ्क दिनुपर्ने हुन्छ। 85% र सोभन्दा बढी तर 90% भन्दा कम उपस्थित छ भने उत्कृष्ट मानेर 1.5 दिनुपर्ने हुन्छ। 80% भन्दा बढी 85% भन्दा कम उपस्थिति छ भने त्यसको लागि मध्यम मानेर 1 दिनुपर्ने हुन्छ। 75% भन्दा बढी तर 80% भन्दा कम उपस्थित छ भने त्यसको लागि चाहिँ सामान्य मानेर 0.5 दिनुपर्ने हुन्छ। यसरी 0.5 देखि 2 सम्म तपाईँले यसरी विभाजन गरेर दिनुपर्ने हुन्छ, हाजिरीको आधारमा तपाईँले दिनुपर्ने हुन्छ। त्यस्तै गरेर सिकाइमा सक्रियता र सहभागिता बापत जुन 2 अङ्क छुट्याइएको छ यो 2 अङ्क पनि त्यसै दिन हुँदैन, यसको लागि पनि यहाँनिर मापदण्ड रहेका छन्। सिकाइमा जिज्ञासा राख्छ विद्यार्थीले, अन्तर्क्रियामा सक्रियतापूर्वक भाग लिएको छ, विचार निर्धक्क र स्वतन्त्र रूपमा प्रस्तुत गरेको छ, अत्यन्तै सर्वोत्कृष्ट छ भने त्यसको लागि 2 दिनुहोस्। अब सिकाइमा जिज्ञासा त राख्छ तर छलफल र अन्तर्क्रियामा कम सहभागिता राखेको छ र अलिकति कम छ भने त्यसको लागि तपाईँले उत्कृष्ट मानेर 1.5 अङ्क चाहिँ दिनुहोला। त्यस्तै गरेर सिकाइमा कम जिज्ञासा राख्छ, समूह छलफलमा अन्तर्क्रियामा अलिकति कम छ, अलि मध्यम खालको छ भने त्यसको लागि तपाईँले 1 अङ्क चाहिँ दिन सक्नुहुनेछ। अब सिकाइप्रति एकदमै उदासीन छ भने त्यसको लागि तपाईँले सामान्य मानेर 0.5 अङ्क दिनुपर्ने हुन्छ। यसरी तपाईँले यो जुन सिकाइमा सक्रियता र सहभागिता बापतको 2 अङ्क छ, यसलाई पनि तपाईले एकदमै वस्तुगत गराउनु पर्ने हुन्छ यो तरिकाले। र यहाँनिर तपाईको जुन चाहिँ त्रैमासिक र वार्षिकमा दिने जुन 4 अङ्कभार छ, यो 4 अङ्कभारलाई कसरी दिने भन्ने कुरा यहाँनिर चाहिँ लेखिएको छ। यसलाई तपाईले राम्ररी बुझ्नुहोला। 4 अङ्कभारको सहभागिता बापतको अङ्कका लागि प्रत्येक त्रैमासिक अवधिको लागि छुट्टा छुट्टै सहभागिता बापतको 4 अङ्कभारमा मूल्याङ्कन गरी प्राप्त अङ्क चाहिँ अभिलेखीकरण गर्नुपर्ने हुन्छ। अब सहभागिता बापतको वार्षिक अङ्कभार 4 भएकोले सबै त्रैमासिक अवधिमा प्राप्त अङ्कलाई जोडेर 3 ले भाग गर्दा वार्षिक 4 अङ्कभारमा विद्यार्थीले प्राप्त गरेको सहभागिता बापतको अङ्क चाहिँ प्राप्त हुन्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। त यसलाई उदाहरण दिँदाखेरि तपाईले राम्रो तरिकाले बुझ्नुहुन्छ। यहाँनिर उदाहरण दिएको छ, जस्तै पहिलो त्रैमासिकमा कुनै विद्यार्थीले सहभागिता बापत 2.5 अङ्क पायो, दोस्रो त्रैमासिकको अवधिमा सहभागिता बापत 3 अङ्क पायो, दोस्रो त्रैमासिक पछिको अवधिमा सहभागिता बापत 3.5 अङ्क प्राप्त गर्यो भने वार्षिक रूपमा उक्त विद्यार्थीले कति पायो त भन्दाखेरि 2.5 यो पहिलो भयो, प्लस 3 दोस्रोको त्रैमासिक अवधि भयो, प्लस 3.5 दोस्रो त्रैमासिक पछिको अवधिको त्रैमासिकको भयो। जम्मा जम्मी यसको कति भयो? 9 भयो। भागा 3 गरिदिनुस् र यसको चाहिँ अब वार्षिक रूपमा यसले चाहिँ कति पायो? 3 अङ्क। वार्षिक मूल्याङ्कनमा सहभागिता बापत यसले चाहिँ 3 अङ्क प्राप्त गर्यो। यो तरिकाले वस्तुगत रूपमा तपाईले सहभागिता र उपस्थिति बापतको जुन रहेको छ यो 4 अङ्क, यो 4 अङ्कलाई चाहिँ तपाईले एकदमै वस्तुगत तरिकाले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब यो 4 अङ्कभारको कुरा चाहिँ यही नै रहेको छ। अब चाहिँ म यहाँनिर दोस्रो आधार जुन रहेको छ प्रयोगात्मक सृजनात्मक कार्य तथा परियोजना कार्य र प्रस्तुतिकरण बापतको जुन 36 अङ्क रहेको छ, यो विषयअनुसार फरक फरक सूचक र मापदण्डहरू हुन्छन्। अब यो 36 अङ्कको आधार के हो, यसको चाहिँ कस्तो तरिकाले के तरिकाले चाहिँ यसलाई दिने भन्ने कुरा चाहिँ म यहाँनिर देखाउन गइरहेको छु। अब त्यसको लागि मैले यहाँनिर विस्तृतमा चाहिँ यसलाई यहाँनिर तपाईहरुलाई देखाउन गइरहेको छु। अब यहाँनिर देख्न सक्नुहुनेछ यो नेपाली विषयको लागि 20 र 16 गरेर यहाँनिर छुट्याएको छ। म सबै विषयको तपाईहरुलाई देखाउँछु। यहाँनिर सुनाइ र बोलाइ भनेर 20, यो 36 अङ्कमध्ये सुनाइ र बोलाइ भनेर 20 राखियो। अब पढाइ र लेखाइ भनेर 16 राखियो। अब यो सुनाइ बोलाइको जुन 20 छ, यो 20लाई पनि त्यत्तिकै दिने होइन, यसको लागि चाहिँ यहाँनिर एकदमै मापदण्डहरू सूचकहरू तोकिएको छ। अब यो निर्दिष्ट शब्दमा आधारित श्रुति लेखन भनेको छ। अब यो भित्र पनि यसलाई अझै वस्तुगत गराउनको लागि आन्तरिक मूल्याङ्कन मापदण्डमा अझै भित्री कुराहरू पनि तोकिएको छ। यी आधारहरूलाई मानेर तपाईले चाहिँ एकदमै यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। पढाइ र लेखाइ अन्तर्गतका जुन यी मापदण्डहरू सूचकहरू यहाँनिर तोकिएको छ 16 अङ्कको, अब यी सूचकभित्र पनि यहाँनिर धेरै कुराहरू रहेका छन्। यो सूचकलाई चाहिँ कसरी दिने, यो 2 अङ्क कसरी दिने, 4 अङ्क कसरी दिने, अब यी कुराहरू पनि तपाईले चाहिँ एकदमै व्यवस्थित तरिकाले बुझ्नुपर्ने हुन्छ। अब 36 अङ्कभारलाई मापन गर्ने यी सूचकहरू प्रत्येक विषय अनुसार फरक फरक हुन्छन्। अब यसको अभिलेखीकरणको मूल्याङ्कनका लागि रुब्रिक श्रेणी मापनको प्रयोग गरी अङ्क दिँदै जानुपर्ने हुन्छ, एकदमै वस्तुगत बनाउनु पर्ने हुन्छ। यस सम्बन्धी अझै विस्तृत जानकारी विद्यार्थी सिकाइका लागि आन्तरिक मूल्याङ्कन मापदण्ड 2080 यो जुन रहेको छ यो चाहिँ तपाईले हेर्नुपर्ने हुन्छ। अब यो जुन आन्तरिक मूल्याङ्कन मापदण्ड 2080 छ यसलाई चाहिँ मैले यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। अब यहाँनिर 36 अङ्कको प्रयोगात्मक सृजनात्मक कार्य तथा परियोजना कार्य र प्रस्तुतिकरण मूल्याङ्कनका लागि कसरी चाहिँ त्रैमासिक र वार्षिक रूपमा दिने भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ। यसलाई तपाईले एकदमै ध्यान दिएर बुझ्नुहोला। प्रत्येक त्रैमासिक अवधिसम्ममा जति पाठ पढाइ हुन्छ ती पाठमा आधारित भएर विषयअनुसार तोकिएका मूल्याङ्कनका आधारलाई हेरेर मूल्याङ्कन गरी प्राप्त अङ्क अभिलेखीकरण गर्ने। अब यसलाई चाहिँ यहाँनिर वार्षिक रूपमा अभिलेखीकरण गर्दा कुनै विद्यार्थीका लागि, यो उदाहरण तपाईले बुझ्नुहोला, वार्षिक रूपमा अभिलेखीकरण गर्दा कुनै विद्यार्थीका लागि पहिलो त्रैमासिक अवधिको मूल्याङ्कनमा 36 अङ्कमा 24 अङ्क प्राप्त भयो। दोस्रो त्रैमासिक अवधिमा मूल्याङ्कन गर्दा 36मा 33 अङ्क प्राप्त भयो। तेस्रो त्रैमासिक अवधिमा 36मा 35 अङ्क प्राप्त भयो भने अब तीनवटै त्रैमासिकको औसत अङ्क चाहिँ निकाल्नु पर्ने हुन्छ। जस्तै 34 चाहिँ पहिलो त्रैमासिकमा पायो, त्यसले त्रैमासिक अवधिमा पायो, त्यस्तै गरेर प्लस गरियो दोस्रो त्रैमासिक अवधिमा 33 पायो, तेस्रो त्रैमासिक अवधिमा यसले चाहिँ 35 पायो, बराबर 102 भयो जोड्दाखेरि। अब यसलाई भागा 3 गर्दाखेरि यसको अब वार्षिक रूपमा चाहिँ यसले कति पायो, वार्षिक मूल्याङ्कनको जुन 36 अङ्कभार मध्येकोमा चाहिँ यसले चाहिँ 34 अङ्क प्राप्त गर्यो। यो तरिकाले तपाईले 36 अङ्कभार मध्येको जुन रहेको छ यो चाहिँ यो तरिकाले तपाईले दिनुपर्ने हुन्छ सबै विषयको। अब यो यहाँनिर मैले नेपाली विषयको राखेको थिएँ, अब अन्य विषयको कस्तो छ भन्ने कुरा म यहाँनिर तपाईहरुलाई देखाउन गइरहेको छु। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ गणित विषय। अब गणित विषयमा चाहिँ प्रयोगात्मक कार्य र परियोजना कार्य भनेर चाहिँ यहाँनिर राखिएको छ। अब यसको लागि चाहिँ 20 र 16 प्रस्तुतिकरण र अभिलेखीकरण भनेर 16 चाहिँ यहाँनिर छुट्याइएको छ। 20 चाहिँ प्रयोगात्मक कार्य, परियोजना कार्य भनेर 20 र 16 यसरी यहाँनिर छुट्याइएको छ। अब प्रत्येक प्रयोगात्मक कार्य र परियोजना कार्य पश्चात मूल्याङ्कनका लागि तोकिए अनुसारका फारम भरी विद्यार्थीको व्यक्तिगत अभिलेखमा अद्यावधिक गर्नुपर्ने हुन्छ। यस्ता खालका फारमहरू चाहिँ यही आन्तरिक मूल्याङ्कन मापदण्ड जुन 2080 रहेको छ यसमा चाहिँ यस्ता खालका फारमहरू चाहिँ त्यहाँनिर राखिएको छ। अब यो तपाईँले फाइलिङ गरेर राख्ने हो। प्रत्येक विद्यार्थीलाई चाहिँ परियोजना कार्य, प्रयोगात्मक कार्य लगायतका कार्यहरू चाहिँ उसलाई गर्न दिने र उसले कति गर्यो, कुन कुन क्षेत्रमा उसले के के कुराहरू गर्यो र उसले कति अङ्क चाहिँ प्राप्त गर्यो भन्ने कुरा तपाईँले फाइलिङ गरेर राख्ने हो। यसलाई लेजरमा उल्लेख गर्न चाहिँ पर्दैन, तर कुनै चाहिँ अभिभावकले विद्यार्थीले चाहिँ मेरो के को आधारमा अङ्क दियो भन्दाखेरि तपाईँले आधारहरू देखाइदिनु पर्ने हुन्छ। त्यो आधारहरू देखाउनको लागि वस्तुगत तरिकाले तपाईँले चाहिँ त्यसलाई मूल्याङ्कन गर्नको लागि यस्ता फारमहरू आफै बनाउन पनि सक्नुहुनेछ, नत्र चाहिँ तपाईँले यस्तो जुन आन्तरिक मूल्याङ्कन मापदण्ड 2080 रहेको छ त्यसमा पनि यी जुन फारमहरू रहेका छन् यी फारमहरू चाहिँ रहेका छन्। जे होस् तपाईँले चाहिँ वस्तुगत कसरी गराउन सक्नुहुन्छ विषयगत शिक्षकलाई थाहा हुन्छ। विषयगत शिक्षकले चाहिँ एउटा वस्तुगत जुन फारम छ त्यो फारम चाहिँ प्रयोग गरेर त्यो फारमको आधारमा नम्बर दिनुहोला। भोलि चाहिँ के को आधारमा नम्बर दियो भन्दाखेरि तपाईँले ती आधारहरू चाहिँ देखाउनु पर्ने हुन्छ। एकदमै वस्तुगत तरिकाले चाहिँ यसलाई मूल्याङ्कन गर्नुहोला। यत्तिकै तपाईँले 36 अङ्कमा दिन थाल्नुभयो भने त्यो चाहिँ कुनै पनि भरपर्दो हुँदैन, पाठ्यक्रमको उद्देश्य अनुरूप पनि हुँदैन। त्यो कारणले गर्दा यस्तो खालको जुन रहेको छ गणितको लागि यस्ता फारमहरू तोकिएको छ, यो तपाईँले प्रयोग गर्नुहोला। विज्ञानको लागि पनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर इकाइको नाम लेखेको छ, त्यो इकाइमा कतिवटा प्रयोगात्मक कार्य छन्, त्यो कार्यको सङ्ख्या तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। विद्यार्थीले गरेको सङ्ख्या, प्रयोगात्मक कार्यमा विद्यार्थीले कतिवटा गर्यो, कति अङ्क प्राप्त गर्यो, यो 20 अङ्क प्रयोगात्मक कार्य छ। अब 16 अङ्क चाहिँ परियोजना कार्य छ। जम्मा परियोजना कार्य कुन एकाइमा कति छन्, विद्यार्थीले कतिवटा गर्यो र त्यसमा उसले कति पायो भन्ने कुरा यसरी तपाईँले समेटेर फाइलिङ गरेर फाइलमा राख्नुपर्ने हुन्छ। लेजरमा देखाउन चाहिँ पर्दैन, तर तपाईँले फाइलमा यी कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। लेजरमा चाहिँ तपाईँले 36 अङ्कमा कति पायो भन्ने कुरा मात्रै राखिदिँदा हुन्छ, तर लेजरमा चाहिँ तपाईँले यी उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा जुन रहेको छ यसमा 36 परियोजना कार्य र प्रयोगात्मक कार्यमा 36 अङ्क तोकिएको छ। यसमा पनि अब इकाइमा जम्मा प्रयोगात्मक प्रत्येक इकाइ यहाँनिर इकाइका नाम यतातिर हुन्छन्। प्रयोगात्मक कार्यको सङ्ख्या कति छ, विद्यार्थीले कतिवटा गर्यो र कति अङ्क प्राप्त गर्यो, त्यो तपाईँले यसरी चाहिँ एकदमै व्यवस्थित तरिकाले राख्नुपर्ने हुन्छ फाइलिङ गरेर। स्वास्थ्य शारीरिक र सिअकमा पनि त्यस्तै रहेको छ। अब यहाँनिर स्वास्थ्य र शारीरिकको लागि सिअकको लागि चाहिँ फरक फरक फारमहरू चाहिँ राखिएको छ। विषयवस्तुको क्षेत्र अथवा इकाइ भनेर तपाईँले यहाँनिर राख्नुहुन्छ। त्यसमा परियोजना कार्य र प्रयोगात्मक कार्य कतिवटा सङ्ख्या छ त्यो यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। विद्यार्थीले गरेका परियोजना कार्य र प्रयोगात्मक कार्यको सङ्ख्या कति छ, त्यसमा कति पायो, अब केही अन्य कुराहरू छन् भने यहाँनिर उल्लेख गर्ने, यसरी वस्तुगत यसलाई पनि गराउने। अब अङ्ग्रेजीको कुराहरू पनि यिनै रहेका छन्। अङ्ग्रेजी र नेपालीको प्राय उस्तै उस्तै खालको रहेको हुन्छ। यो तरिकाले तपाईँले चाहिँ अलिकति यहाँनिर गणित र विज्ञान यी विषयको लागि अलिकति बढी चाहिँ प्रयोगात्मकका कुराहरू चाहिँ यहाँनिर फारमहरूका कुराहरू चाहिँ अलिक बढी कुराहरू चाहिँ यहाँनिर राखिएको छ। अब अन्य विषयहरूमा पनि यी कुराहरू त छँदैछन्। अब यसलाई चाहिँ अझै सरल तरिकाले बुझाउनको लागि मैले यहाँनिर चाहिँ अरू कुराहरू पनि यहाँनिर मैले राखिदिएको छु, ती कुराहरू पनि म यहाँनिर देखाउन गइरहेको छु। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ नेपालीको लागि अब जस्तो सहभागिता बापत 4, सुनाइ बोलाइको लागि 16, पढाइ र लेखाइको लागि 20, त्रैमासिक परीक्षाको लागि 10 गरेर 50 यहाँनिर तोकिएको छ आन्तरिक मूल्याङ्कन। अङ्ग्रेजीको लागि पनि त्यही तरिकाले यहाँनिर 16 र 20 गरेर यसलाई चाहिँ यहाँनिर विभाजन गरिएको छ 36लाई, अरू कुराहरू जेको त्यही रहेका छन्। अब गणितको लागि यहाँनिर मुख्य सिकाइ उपलब्धिमा विद्यार्थीको सिकाइ स्तर भनेर चाहिँ 20, प्रयोगात्मक परियोजना कार्य भनेर 16, यहाँनिर यसरी 20 र 16 गरेर यसलाई छुट्याइएको छ। विज्ञान र प्रविधिमा पनि यहाँनिर 4, 36 र 10 गरेर यो 36मा धेरै कुराहरू छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, जुन मैले अघि बताएँ। यसमा धेरै फारमहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा जुन रहेको छ यसमा 4, 36, 10 यसमा पनि सेम रहेको छ। त्यस्तै गरेर स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला जुन रहेको छ यसमा पनि 4, 36, 10 यो रहेको छ। 36 भित्रका कुराहरू चाहिँ मैले त्यहाँनिर बताइसकेँ अघि पनि, तिनै कुराहरूमा आधारित रहेर तपाईँले चाहिँ फाइलिङ गरेर राख्नुहोला। अङ्क दिँदा चाहिँ 36 अन्तर्गतै दिँदा हुन्छ, 36 अन्तर्गतकै अङ्क चाहिँ तपाईँले लेजरमा उल्लेख गर्ने हो, तर चाहिँ अङ्कको जुन बाँडफाँडका कुराहरू छन् ती बाँडफाँडका मापदण्डका कुराहरू चाहिँ तपाईँले यथार्थ तरिकाले चाहिँ फाइलिङ गरेर राख्नुपर्ने हुन्छ। विद्यार्थीको अभिलेखीकरण फारममा, व्यक्तिगत अभिलेखीकरण फारममा चाहिँ तपाईँले लेखेर राख्नुपर्ने हुन्छ। अब यसपछि चाहिँ यहाँनिर म यो 36 अङ्कभार अन्तर्गतका कुराहरू चाहिँ मैले गरेँ। अब त्यसपछि म त्रैमासिक परीक्षा अन्तर्गतका यो 10 अङ्कभार छ, यो 10 अङ्कभार कुन तरिकाले चाहिँ दिइन्छ भन्ने कुरा चाहिँ म यहाँनिर बताउन गइरहेको छु। त्यसको लागि म यहाँनिर विस्तृतमा हेर्नुहोस्मा क्लिक गर्छु। अब यहाँनिर 10 अङ्कभारको त्रैमासिक परीक्षाका लागि यसलाई राम्रो तरिकाले बुझ्नुहोला, धेरैजना यसमा अस्पष्ट पनि हुनुहुन्छ। पहिलो त्रैमासिक परीक्षाका लागि 30 वा 50 पूर्णाङ्कमा परीक्षा सञ्चालन गरी 10 अङ्कभारमा रूपान्तरण गर्ने। तपाईँले 30मा लिन पनि सक्नुभयो, 50मा लिन पनि सक्नुभयो पहिलो त्रैमासिकमा, तर 50मा लिँदा धेरै विषयवस्तु समेटिन्छन्, त्यो कारणले गर्दा 50मै लिँदा हुन्छ। 50मा लिनुहोस्, 10मा रूपान्तरण गर्नुहोस्। दोस्रो त्रैमासिक पनि 50मै लिनुहोस्, 10मा रूपान्तरण गर्नुहोस्। त्यस्तै गरेर अब वार्षिक परीक्षाका लागि दुवै त्रैमासिक परीक्षामा प्राप्त गरेका अङ्क जोडेर 2ले भाग गर्दा आउने 10 अङ्कभारको अङ्क चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै पहिलो र दोस्रो त्रैमासिक परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क क्रमशः 9 प्लस, पहिलोमा पनि 9 पायो, दोस्रोमा पनि 9 पायो, जम्मा जम्मी 18 भयो, 2ले भाग गर्नुहोस् 9 नै भयो। यो तरिकाले तपाईँले राख्नुपर्ने हुन्छ। मैले यहाँनिर उदाहरणको लागि नेपाली विषयको 3वटै परीक्षाको यहाँनिर गरेर राखिदिएको छु। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, यो सहभागिता बापत 2.5 यो तरिकाले चाहिँ यहाँनिर यो त्रैमासिकको लागि यहाँनिर 9 पायो, त्रैमासिक 10मा 9 पायो। अब दोस्रोमा पनि त्रैमासिकमा के भयो, 9 नै पायो यसले भने अब 9 दुना 18 भागा 2 गर्दाखेरि फेरि तेस्रोमा पनि यसले त्रैमासिक परीक्षामा पहिलो र दोस्रोमा गरेर दुइटैमा गरेर कति पायो, 9 नै पायो। अब जम्मा प्राप्ताङ्क यसको चाहिँ 46 भयो। यो चाहिँ अन्तिमको लेजर। तपाईँले लेजर बनाउँदाखेरि चाहिँ पहिलो त्रैमासिकको लेजर यो तरिकाको गराउनुहोस्, दोस्रो त्रैमासिकको लेजर यो तरिकाको गराउनुहोस्, तेस्रो त्रैमासिकको लेजर यो तरिकाको गराउनुहोस्। अब लेजरबाट ग्रेड सिट कसरी बनाउने, जिपिए कसरी निकाल्ने, डब्लुजिपी कसरी निकाल्ने, यी सम्पूर्ण कुराहरूको लागि त मैले भिडियो अलरेडी बनाइसकेको छु। त्यो धेरैजनाले हेर्नुभएको पनि छ। त्यो भिडियो चाहिँ तपाईँले अवश्य पनि हेर्नुहोला। योदेखि अगाडिका कुराहरू, ग्रेड सिट बनाउने, ग्रेड सिट निर्माणका कुराहरू चाहिँ तपाईँले त्यो भिडियो हेर्नै पर्ने हुन्छ, धेरैजनाले हेर्नुभएको छ। त्यस्तै गरेर अङ्ग्रेजी विषयको लागि पनि यो त्रैमासिकको लागि यस्तै खालको रहेको छ, यो त्रैमासिक अवधिको लागि। अब वार्षिकको लागि चाहिँ तपाईँको यही नेपाली विषयको अन्तिम परीक्षा जुन मैले यहाँनिर राखेको छु यही तरिकाको हुन्छ। त्यस्तै गरेर अन्य सबै विषयको यही तरिकाको हुन्छ। सहभागिताको लागि 4, प्रयोगात्मक र परियोजना कार्यको लागि 36, त्रैमासिकको लागि 10, जम्मा प्राप्ताङ्क यति हुन्छ। प्राप्त ग्रेड भनेर तपाईँले त्रैमासिकको यसरी राख्नुहुन्छ। अब वार्षिकको त यो यहाँनिर मैले जुन देखाएको छु अन्तिमको यो वार्षिकको यही अनुसार चाहिँ रहेको हुन्छ। यो तरिकाले चाहिँ तपाईँले चाहिँ त्रैमासिक परीक्षाको लागि अङ्कभार चाहिँ तपाईँले यो तरिकाले बाँडफाँड गरेर यो तरिकाले चाहिँ लेजर बनाउनु पर्ने हुन्छ। अब कक्षा 4 देखि 8 सम्मको चाहिँ ग्रेड सिट कसरी तयार पार्ने भन्ने कुरा चाहिँ तपाईँलाई लागेको हुनसक्छ। ग्रेड सिट तयार पार्नको लागि चाहिँ तपाईँले चाहिँ ग्रेड सिट निर्माण गर्ने सम्पूर्ण तरिका जान्नका लागि चाहिँ यो जुन चारवटा भिडियोहरू छन् विद्यालय तहका कक्षा 1 देखि 12 सम्मका ग्रेड सिट निर्माण तरिका, डब्लुजिपी निकाल्ने तरिका लगायतका सम्पूर्ण तरिका जान्नको लागि चाहिँ तपाईँले यी चारवटा भिडियोहरू चाहिँ अवश्य पनि हेर्नुहोला। र आजको यो भिडियोमा मैले यति नै गरेँ। अब 9-12 को आन्तरिक मूल्याङ्कन सम्बन्धी भिडियो लिएर फेरि उपस्थित हुने नै छु। यो भिडियोलाई तपाईँले लाइक गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला। ग्रेड सिट निर्माण सम्बन्धी, कम्प्युटर सिकाइ सम्बन्धी, एक्सेलको कोर्स सम्बन्धी, कुनै पनि सिकाइ सम्बन्धी, कम्प्युटर सिकाइ सम्बन्धी अथवा शिक्षासँग सम्बन्धित कुनै पनि भिडियोको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को यस्तै नयाँ भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।